तपाईहरुलाई फेरि पनि यस सङ्गठित संस्थाको सेटमा स्वागत छ। अब इक्जाम आउन एकदमै कम दिन भएका कारणले गर्दाखेरि हामीले बढीभन्दा बढी प्र्याक्टिस गर्नुपर्छ। हामीले मजाले पढेन भने एक वर्षसम्म हामी मामा घर जानुपर्छ, किनभने एक वर्षसम्म कुनै पनि इक्जाम दिन पाउँदैन चौथो तहका। अब ढिलो नगरिकन आजको सेट स्टार्ट गरौँ। अब यस सेटमा चाहिँ तपाईलाई एन्सर बाहेक अन्य अप्सनहरूको पनि फिडब्याक दिने भएका कारणले गर्दाखेरि अन्तिमसम्म हेरिदिनु होला। सबैभन्दा सुरुमा चाहिँ वर्षको सबैभन्दा लामो दिन कुन हो भनेको छ। अब वर्षको सबैभन्दा लामो दिन भनेको जुन 21 हो। डिसेम्बर 22 मा भनेको चाहिँ वर्षको सबैभन्दा छोटो दिन हो। त्यस्तै मार्च 21 र सेप्टेम्बर 23 भनौँ भने चाहिँ त्यो चाहिँ दिन र रात बराबर भएको। यो जुन मार्च 21 र सेप्टेम्बर छ नि, यो भनेको चाहिँ दिन र रात बराबर भएको दिन हो। दिन र रात बराबर भएको चाहिँ दुईवटा छन्। अब यिनीहरूलाई चाहिँ इक्विनक्स भनिन्छ। दिन र रात बराबर भएको मार्च 21 र सेप्टेम्बर 23 लाई। डिसेम्बर 22 चाहिँ सबैभन्दा छोटो दिन, जुन 21 चाहिँ सबैभन्दा लामो दिन। अनि अब यहाँ दोस्रो नम्बरको क्वेसन रहेको छ, नेपालको मानचित्रमा सबैभन्दा मध्य भागमा पर्ने स्थान कुन हो भनेको नेपालको नक्सा छ नि, नक्साबाट सबैभन्दा बिचमा चाहिँ के पर्छ भन्दाखेरि पोखरा हो, यहाँनिर पोखरा। अनि त्यसपछि बागलुङलाई चाहिँ हाम्रो के भनिन्छ भन्दाखेरि झोलुङ्गे पुलको जिल्ला भनिन्छ। अनि बागलुङ भनेको चाहिँ नेपालको नक्सा जस्तै भएको जिल्ला। त्यस्तै रामेछाप भनौँ भने चाहिँ हलो आकारको जिल्ला। अनि यो कुस्मा भनेको चाहिँ पर्वतको हाम्रो सदरमुकाम कुस्मा हो। अर्को क्वेसन रहेको छ इतिहासबाट, साना र निर्बल राष्ट्रलाई यो संसारमा जिउने अधिकार छैन भन्ने व्यक्ति को हुन्? यिनी चाहिँ बेनेटो मुसोलिनी। बेनेटो मुसोलिनी इटालीका तानाशाह शासक थिए। यिनले चाहिँ जीवनभर कालो कपडा लाएर बसेको भन्ने भनाइ छ। बेनेटो मुसोलिनीले चाहिँ साना र निर्बल राष्ट्रलाई यो संसारमा जिउने अधिकार छैन भन्ने अभिव्यक्ति दिएका थिए। हिटलर जर्मनीका चान्सलर, हिटलर सन् 1933 मा जर्मनीका चान्सलर नियुक्ति भएका थिए। त्यस्तै कार्ल मार्क्स भनेका पुँजीका लेखक, यिनले दास क्यापिटल नामक पुस्तक पनि लेखेका थिए। कार्ल मार्क्सको जन्म पनि हाम्रो जर्मनीमा भएको थियो। 1818 मा चाहिँ कार्ल मार्क्सको जन्म भएको थियो भने 1883 मा चाहिँ कार्ल मार्क्सको मृत्यु भएको थियो। अनि यो कैजर विलियम द्वितीय भनेको चाहिँ जर्मनीका त्यतिखेरका राजा थिए। प्रथम विश्वयुद्धको अन्त्यमा जर्मनीको हार भइसकेपछि उनी शरण लिनको लागि हल्यान्ड भनेको अहिलेको नेदरल्यान्ड हो, त्यहाँनिर पुगेका थिए। अब अर्को क्वेसन रहेको छ, बिमस्टेकको प्रधान कार्यालय कहाँनिर रहेको छ भन्छ। बिमस्टेकको प्रधान कार्यालय भनेको बङ्गलादेशको ढाकामा रहेको छ। अनि पाँचौँ नम्बरमा छ, जोमसोम काली गण्डकीको किनारामा अवस्थित छ भने चामे स्थान कुन नदीको किनारामा अवस्थित छ? चामे भनौँ भने तपाईँको मनाङको सदरमुकाम हो। चामे भनौँ भने कहाँको सदरमुकाम भन्दाखेरि मनाङको सदरमुकाम। यो भनेको चाहिँ मर्स्याङदी नदीको किनारामा रहेको छ, मर्स्याङदी नदीको किनारामा रहेको छ। अब अर्को प्रश्न, कोशी एक्सिलेन्स अवार्ड 2081 कसलाई प्रदान गरियो भनेको छ। कोशी एक्सिलेन्स अवार्ड 2081 चाहिँ साहित्यकार झमक कुमारी घिमिरेलाई प्रदान गरिएको। अब उनले जीवन काँडाकै फुल लेखेका थिइन्। अब यहाँ अप्सनमा भएको पारिजात विष्णु कुमारी वाइवा प्रथम मदन पुरस्कार प्राप्त गर्ने महिला हुन्। मदन पुरस्कार प्राप्त गर्ने प्रथम महिला पारिजात, जसले शिरीषको फुलमा मदन पुरस्कार प्राप्त गरेका थिइन्। योगमाया सबभन्दा पछिल्लो मदन पुरस्कार प्राप्त गर्ने महिला, जसले योगमाया कार्की होइन, मैले त यो त योगमाया त निलम कार्की पो भनेछु। यसरी कन्फ्युज हुन सक्नुहुन्छ तपाईँ पनि इक्जाममा। निलम कार्की चाहिँ सबैभन्दा पछिल्लो मदन पुरस्कार प्राप्त गर्ने महिला हुन्। उनले चाहिँ योगमाया कृतिबाट पाएका थिइन्। अब हेर्नुहोस्, इक्जाममा तपाईँ यसरी झुकिन चिप्लिन सक्नुहुन्छ। पारिजात पनि दिएको छ, झमक घिमिरे पनि दिएको छ। अनि अब योगमाया दिँदाखेरि यो निलम कार्की जस्तो हाम्रो अनकन्सियस माइन्डले त्यसरी ट्याकल गर्न खोज्यो। यहाँ अब यस्तोबाट चाहिँ तपाईँ इक्जाममा बच्नुहोस् अनि आफ्नो मार्क्स पनि बच्छ। यहाँ क्वेसन चाहिँ कोशी एक्सिलेन्स अवार्ड कसलाई प्रदान गर्यो भनेको थियो झमक घिमिरे। अनि यहाँनिर पाठ सिकिएको भनेको चाहिँ हामीले निलम कार्की हो। निलम कार्कीले योगमायाबाट मदन पुरस्कार प्राप्त गरेका थिइन्। त्यही योगमाया देखेर हामीले योगमाया कार्कीलाई मदन पुरस्कार प्राप्त गर्ने महिला भन्यौँ, तर उनी छुट्टै हुन्। यो योगमाया भन्ने मदन पुरस्कार प्राप्त गर्ने महिला चाहिँ ती निलम कार्की हुन्, जसले चाहिँ योगमायाबाट पाएकी थिइन्। अब अर्को क्वेसन रहेको छ, कुन पर्वतमालालाई सम्पन्न पर्वतमाला भनिन्छ? अब यो एन्डिजलाई चाहिँ सम्पन्न पर्वतमाला भनिएको छ। अब यो एन्डिज भनेको चाहिँ हाम्रो दक्षिण अमेरिकामा फैलिएको छ। यो चाहिँ संसारको सबैभन्दा लामो फैलिएको पर्वतमाला पनि बुझिन्छ। यो चाहिँ 7000 भन्दा बढी किलोमिटर फैलिएको छ।
Venezuela, Colombia, Ecuador, Peru, Bolivia, Chile, Argentina जस्ता देशहरू भएर फैलिएको यो पर्वतमाला संसारको सबैभन्दा लामो पर्वतमाला हो र यसलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि सम्पन्न पर्वतमाला। अब यो फुजी भनौँ भने चाहिँ हाम्रो माउन्ट फुजी जापानमा रहेको छ। संसारमा सबैभन्दा बढी फोटो खिचिने, तस्बिर खिचिने हिमाल भनेर चाहिँ माउन्ट फुजीलाई चिनिन्छ। अर्को प्रश्न रहेको छ नेपालको पहिलो होमस्टे कुन हो भनेर। अब नेपालको पहिलो होमस्टे भनौँ भने चाहिँ सिरुबारी स्याङ्जा हो। सिरुबारी स्याङ्जा चाहिँ नेपालको पहिलो होमस्टे। अब वान भिलेज वान प्रोडक्सन, एक गाउँ एक उत्पादन अन्तर्गत स्याङ्जामा भनेको चाहिँ कफी खेतीको लागि प्रस्ताव गरिएको छ। अब कफी नेपालमा गुल्मीमा पाए तापनि एक गाउँ एक उत्पादनमा चाहिँ स्याङ्जामा कफी उत्पादन गर्ने भनेर भनेको छ। गुल्मी कफीको लागि प्रसिद्ध भए तापनि अब एक गाउँ एक उत्पादनमा चाहिँ स्याङ्जामा कफी उत्पादन गर्नुपर्छ भनेको छ। अनि यहाँ हेर्नु, विश्वको सबैभन्दा कान्छो देश कुन हो भनेको छ। यो चाहिँ युएनओमा सदस्य प्राप्त आधारमा चाहिँ दक्षिणी सुडान चाहिँ विश्वको सबैभन्दा कान्छो देश हो। अब यहाँ डेनमार्क भनेको छ। डेनमार्कको चाहिँ विश्वको सबैभन्दा पुरानो झन्डा रहेको देश हो। त्यसकारण विश्वको सबैभन्दा कान्छो देश चाहिँ अब दक्षिणी सुडानलाई लिएको छ युएनओमा सदस्य लिएताको आधारमा। नेटुवा जातिको बसोबास नेपालको कुन स्थानमा रहेको छ भन्दाखेरि कपिलवस्तु। अब यो नेटुवा जाति भनेको चाहिँ सर्पा समात्ने गर्दछन्। अब इलाममा भनेको चाहिँ रोङ जातिको बसोबास रहेको छ। यहाँनिर चाहिँ अब नेटुवा भनेको कारणले गर्दाखेरि नेटुवा जातिको बसोबास स्थान चाहिँ कपिलवस्तु हो। अब जैविक विविधताको दृष्टिकोणले विश्वको अग्रणी स्थानमा रहेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। अब यस्तो क्वेसन चाहिँ अलिक एक्ज्याक्ट एन्सर हुँदैन क्या। जैविक विविधताको दृष्टिकोणले भनेपछि ठ्याक्कै यसको एक्ज्याक्टै एन्सर हुँदैन। यहाँनिर चाहिँ लाङट्याङ भनेको छ। यस्तो खालको क्वेसन एकदमै कन्फ्युज हुन्छ। यो क्वेसन अलिक राम्रै भएको छैन, यो क्वेसन एक्ज्याक्ट एन्सर नहुने खालको क्वेसन भएको छ। अब 12 नम्बरमा जाऊँ। विकल्पहरू जोडा मिलाई कोडबाट सही विकल्प पहिचान गर्नुहोस् भनेको छ। अब जस्तै यहाँनिर ताल अनि जिल्ला भनेको छ। रारा ताल नेपालको सबैभन्दा ठुलो ताल, यो मुगु जिल्लामा रहेको छ भनेको छ। अब रारा ताल नेपालको सबैभन्दा ठुलो, जसको क्षेत्रफल चाहिँ 10.8 स्क्वायर किलोमिटर रहेको छ। नेपालको सबैभन्दा गहिरो पनि रारा ताल हो। अब फोक्सुन्डो ताल र रारा तालमा कुन गहिरो भनेर कन्फ्युजन हुन्छ मान्छेलाई धेरै। अब सुरुमा चाहिँ फोक्सुन्डो ताललाई गहिरो ताल भनिन्थ्यो, तर जब 2019मा सर्वे गर्यो त्यतिखेर चाहिँ रारा ताल चाहिँ नेपालको सबैभन्दा गहिरो ताल भनेर थाहा पाइयो। रारा तालको गहिराई भनेको 167 मिटर रहेको छ भने फोक्सुन्डो तालको गहिराई भनेको चाहिँ 136 मिटर मात्रै रहेको छ। अब दोस्रोमा ख नम्बरमा फोक्सुन्डो ताल भनेको डोल्पा जिल्लामा रहेको छ। तिलेजो ताल 4919 मिटरको उचाइमा मनाङ जिल्लामा रहेको छ। यो चाहिँ सुरुमा नेपालको सबैभन्दा अग्लो स्थानमा पाइने ताल थियो भने अहिले परिवर्तन भएर केन्जिन सारा भन्ने रहेको छ। अनि फेवा ताल भनेको कास्की जिल्लामा रहेको छ। क को आइआई, ख को आई, अनि त्यसपछि ग को आइबी र घ को आइआई भएको उत्तर भनेको आ रहेको छ। अनि मनोहरा नदीको पौराणिक नाम के हो भनेको छ। मनोहरा नदीको पौराणिक नाम भनेको मणिमती हो।